चितवन बस्ने मिलन लामा काठमाडौँमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाइ पोखरा फेवा तालको, लाउमाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। बालेन सरले त अहिले प्रधानमन्त्री जे गरे पनि भाइरल भएको छ नि त। मेरो त्यसमा उहाँहरूलाई कुनै आग्रह पूर्वाग्रह केही पनि होइन कि, मात्रै मेरो चाहना बालेन सरले त्यो चाहिँ प्रधानमन्त्रीले त्यो चिउरी खाइदिएर ओहो मिठो हुने चाहिँ भनिदिएको खण्डमा चिउरीको भाउ आउँथ्यो कि त भन्ने मात्रै मेरो चाहना हो।
नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अधिवेशन गरिरहेको छ नि त, उहाँ दाइलाई यहाँ देखिरहेको छु। केही समय अगाडि दाइ पनि चुनाव लडिरहनु भएको थियो, के भयो दाइ यसपालि के गरी मिस हुनुभयो?
चुनावमा लड्न त पाइहाल्छ नि, म स्वतन्त्र नागरिक हो। म अहिलेसम्म कुनै दलको कुनै पार्टीको टिकट लिएको छैन। म नारायण गोपाललाई हेरेर कलाकार बनाए मान्छे होइन, त्यसैले मैले पाइहाल्छु नि, भोलि पनि उठ्न पाउँछु, पछि टिकट कोहीसँग माग्नुपर्ने होइन।
पछि त लागेको थिएन, अहिले धेरैले जितेको देख्दाखेरि।
छैन छैन छैन, त मैले जितिरहेको छु नि, गाउँमै बसिरहेको छु होइन, हार जित भइहाल्छ। त्यो एउटा कुरो के भने जान सकिन्छ कि त, किन म गाउँमा बसेर अहिले पनि निरन्तर समाजसेवा गरिरहन्छु, दुःखीको घरहरू बनाइरहन्छु। त्यहाँ जान पाएदेखि अलिक ठुलो स्रोत होइन, पानीको मूलमा, अलिक ठुलो पानीको मूलमा जान पाए धेरै पानी ल्याउन सकिन्छ कि भन्ने मेरो मुख्य मुद्दा नै त्यही थियो। सत्ता पल्टाउने एउटा व्यक्तिले, कुनै पार्टी थिएन। अहिलेको महावीर पुन जस्तै त जसरी उठ्नुभयो त्यसरी उठाए त हो म। अनि त्यसरी उठेर हार्दा पनि खर्चै भएको थिएन, हार्दा पनि केही मनखत छैन, ठिकै छ। अहिले रास्वपाको महाधिवेशन भइरहेछ, म यता छु, किनभने म रास्वपाको पनि त होइन नि त, त्यो पनि एउटा दल हो, एउटा पार्टी हो।
होइन, हो,
तर अलि धेरै नयाँ भएको पनि धेरै मान्छे आकर्षण त्यहाँ छ, ठिकै छ त। यो मुलुक जसले गएर बनाए पनि त भयो त, म पनि मुलुक बनाउँछु भनेर जहाँ आँटेको थिएँ मैले सकिनँ, नो प्रब्लम। तर अरूले मैले जस्तै मैले जुन चाहनाले चुनावमा भाग लिएको थिएँ त्यही अरूले पुरा गरिदिए त भइगयो त, हामीलाई यो देश बन्नुपर्ने भए त, अनि मै गएर बनाउनु पर्छ भन्ने कुरो त आसक्ति हो नि त। ठिक छ, ठिक छ बहिनी, खुसी छु।
खुसी हुनुहुन्छ? ओके, तपाईँले चितवनको बारेमा त अब चितवन भनेको चेपाङको एकदम धेरै कुरा उठिरहेको हुन्छ, तपाईँले पनि सोसियल मिडियामा लेखिरहेको देख्छौँ हामी, अलिकति भनिदिनु दाइ, प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर लेख्नु भएको थियो।
यसो छ, अस्ति मैले के लेखिदिएको थिएँ भने होइन, त्यो आशा के, म पनि त ती सीमान्तकृत, सीमान्तभन्दा तल दबिएको मान्छेहरूको उत्थान होस् भनेर उठ्या हो नि त। अनि अहिले उहाँ चाहिँ लटौली भन्ने ठाउँ चाहिँ मेरो घरमा त अलिक माथि पर्छ क्या, त्यो ट्याक्कै प्रपर चेपाङकै गाउँ हो कि, त्यो चेपाङले राखेको नाम हो लटौली भन्ने।
ए
अनि त्यो शक्तिखोरभन्दा माथि त्यहाँ उहाँहरूको वासस्थान त्यहाँ भएर चाहिँ एउटा होटल छ त्यहाँ लटौली भन्ने र स्तरीय होटल। मैले भने त्यो क्षेत्रमा ठ्याक्कै चिउरी पाक्ने बेला भएको छ कि, चिउरी खाँदा दुध जस्तो आउँछ होइन, त्यसको घिउ पनि बन्छ।
ए
अनि चिउरीको अझ त्यो कथा के छ भने, म त चेपाङहरू धेरै नजिक छु नि त, सम्पत्ति केही हुँदैन बिचरा, अहिले यो खोरिया फाड्ने आगो साल अर्को पाखा पखेर छान्ने हो।
हजुर,
अनि त्यो चिउरी त ठुलो जङ्गल रुख हुन्छ, त्यहाँ धेरै फल्छ। अनि यो चिउरीको चाहिँ सम्पत्ति हुन्छ नि आफ्नो घर आँगनको। अनि त्यो चिउरीको दाहिने हाँगा, यो ठुलो हाँगा चाहिँ जेठी छोरीलाई, यो माइली छोरीलाई त्यो पनि दाइजो दिने चलन छ क्या, त्यति महत्त्व राख्छ। त्यो नगदे बाली हो, यो बेलामा बेचिन्छ, चेपाङ जातिहरूले बेच्नुहुन्छ, चामल किनेर लानुहुन्छ कि घरमा। त्यो तल मधेसमा हाम्रो टाँडीतिर, खैरेनी पर्सातिर, बागमारातिर, मेरो गाउँतिर नै आउनुहुन्छ। अनि त्यही भएर त्यो ठाउँमा गएर बालेन सरले त अहिले प्रधानमन्त्री जे गरे पनि भाइरल भएको छ नि त। मेरो त्यसमा उहाँहरूलाई कुनै आग्रह पूर्वाग्रह केही पनि होइन कि, मात्रै मेरो चाहना बालेन सरले त्यो चाहिँ प्रधानमन्त्रीले त्यो चिउरी खाइदिएर ओहो मिठो हुने चाहिँ भनिदिएको खण्डमा चिउरीको भाउ आउँथ्यो कि त भन्ने मात्रै मेरो चाहना हो। मैले त्यो लेखेको थिएँ, अनि कमेन्ट पनि राम्रै आयो, कसैले गाली पनि गरेन, किन मेरो त्यसमा कसैलाई दबाउने मैले कुनै आग्रह पनि थिएन, कुनै पूर्वाग्रह पनि थिएन, एउटा चेपाङलाई मात्र सम्झेर गरेको थियो। र डाँडाको मूलवासी चाहिँ चेपाङहरू हो चितवनको होइन, अनि तराईको मूलवासी चाहिँ मैदानको मूलवासी थारू जातिहरू।
हजुर, थारू
यो दुईवटा जातिहरू चाहिँ यो दुईवटा जातिलाई यो दुईवटा जातिलाई छोडेर अलग राखेर चितवनको परिचय हुनै सक्दैन क्या।
चितवनको सौन्दर्य।
त्यसैले उहाँहरूकै उत्थान नभएसम्म चितवनको उत्थान पनि हुँदै हुँदैन जस्तो लाग्छ मलाई। त्यसले मैले तपाईँको प्रश्नको जवाब,
अब दाइ, अब तपाईँ त चितवन भनेपछि राष्ट्रिय निकुञ्ज भएको ठाउँ, त्यहाँनिर हात्ती, गैँडा, बाघ, भालु लगायत बाँदरहरूले पनि दुःख दिएको विभिन्न घटनाहरू आइरहेको हुन्छ। पछिल्लो समय बाँदरलाई नियन्त्रण गर्ने अथवा नगर्ने यो कुरा पनि संसद भवनमा उठिरहेको हुन्छ कि दाइ, तपाईँहरूकोतिर कतिको दुःख दिइरहेको?
हाम्रोतिर चाहिँ बाँदरको है चाहिँ छैन। हाम्रोतिर है भनेको वन्यजन्तु भनेर गैँडा अब हिउँदोमा आएर धान खाइदिरहेको हुन्छ होइन।
हात्तीले आएर पाकेको धान पनि भित्र राखेको पनि घरबाट थुतेर लगिदिन्छ।
माटिरहेको। ए
कहिलेकाहीँ वन हात्तीहरू आउँछ मङ्सिर महिना विशेष त, अनि पुस मङ्सिर पुस माघ फागुनसम्म हात्तीको पनि है लागेको हुन्छ हामीलाई। अनि चित्तलहरूको। तर अहिले चाहिँ यो वन्यजन्तु र मानव द्वन्द्वलाई कम गर्न, न्यूनीकरण गर्नको लागि निकुञ्ज लगायत विभिन्न अरू निकायहरूबाट त्यो तारबार लाउने काम जङ्गलको जनावर बाहिर सहजै आउनु नसक्ने गरी पनि गरिरहेको छ। तर हात्तीलाई त नसकिँदो रहेछ, चाह्यो भने चाहिँ ठुलो होइन अजङ्ग शरीर यसो पोल पल्टाएर पनि आउने गरिरहेको छ। है चाहिँ छ यो हात्ती र गैँडा चित्तलको है चाहिँ जङ्गलको छेउ, बाँदरको छैन, जङ्गलको छेउछेउमा हुने बस्तीहरूमा त्यसको है छ।
बाँदरको छैन।
अझ त चितवनमा चाहिँ बाढीको पनि खोला नालाको पनि है हुन्छ, तर त्यसको समाधान पनि उत्तिकै भइ नै रहेछ होइन चितवन।
तपाईँले अहिले चितवनको मेन अघि भन्नुभयो, चिउरीको कुरा गर्नुभयो, चेपाङ जातिको कुरा गर्नुभयो, मेन एजेन्डा अथवा समस्या चाहिँ के छ त्यहाँनिर, के चाहिँ उठाउनुहुन्थ्यो होला हजुरले?
मैले भन्ने कुरा अलि यो धेरै राजनीतिक कुरा भयो क्या आज गीत सङ्गीत।
हजुर, होइन, राजनीति भन्दा पनि हजुरको त्यो समुदायमा भएको हजुरले भोगिरहेको दुःख चाहिँ के रहेछ भनेर मात्रै।
मैले चाहिँ बहिनी चुनावमा भाग लिएको चाहिँ सुकुम्बासी आयोग होइन, एउटा कुरो है, प्रमुख कुरा सुकुम्बासी मन्त्रालय हुनुपर्छ भनेर लागेको थिएँ म। यो संसद भवन गएर कुरा उठाउँछु भनेर म चुनावमा भाग लिएको थिएँ, मैले सकिनँ। त्यसमा पनि कुनै मनखत छैन, किन मेरो खर्च पनि भएको छैन। तर सुकुम्बासीको समस्या जहिले पनि निर्वाचनको बेलामा जब जब चुनाव आउँछ, ए मिटर त्यो नाप्ने कुरा लिएर नापे जस्तो नि गर्ने ड्रामा के धेरै नै भयो के।
अहिले पनि यहाँनिर जुन सेल्टरमा लगेर राखिएको थियो उहाँहरूलाई कति दिनको 5 दिने म्याद दिएर हट्नु भन्ने आदेश आएको छ क्या अब।
मैले त्यो बेलामा त्यो सायद एकचोटि मिडिया एउटा चाहिँ सम्मेलन गरेको थिएँ चुनावभन्दा अगाडि, लोकल मिडियाहरू।
हो।
त्यो बेला मैले भनेको थिएँ तपाईँको एजेन्डा के थियो सोध्नु भएको थियो, मेरो चाहिँ एउटा यो सुकुम्बासी मन्त्रालय हुनुपर्छ, किन म त सुकुम्बासी गाउँको वरिपरि बस्छु नि त। सुकुम्बासीलाई आयोगले सुकुम्बासीको समस्या समाधान हुनेवाला छैन। अब यो सुकुम्बासीको बारेमै कुरा उठाउन भनेर अब म खासमा चाहिँ ठुलो नेता हुन्छु, सत्ता परिवर्तन नै गर्छु, एउटा व्यक्ति स्वतन्त्र, म त पार्टी पनि होइन नि त, एउटा बिल्कुल स्वतन्त्र क्या भएर उठेको थिएँ। पार्टी पनि थिएन, चिन्ह चुनाव चिन्ह पनि यो सूर्यमुखी फुल थियो होइन।
ए
अनि पार्टी भएको त अनेकौँ चिन्हहरू हुन्थ्यो नि त, पुरानो पुरानो स्थापित चिन्ह पार्टीको, त्यो पनि थिएन। मेरो चाहिँ के भने त्यो सुकुम्बासी बस्तीमा बसेको, मैले धेरै घरहरू 20-25वटा घरहरू पनि बनाइसकेको थिएँ गरिबको, मागी मागी है। मेरो पैसा कतिपय कति चाहिँ साथीहरूलाई मागेर बनाइदिए हो। अनि त्यो बनाउने क्रममा चाहिँ मलाई यस्तो लागेको थियो कि खै खोलाको छेउमा घर त बनाए कठै बाढीले आएर फेरि बगाइदिएछ, फेरि त्यसलाई मर्मत गर्नु परेको छ। सुकुम्बासी त्यस पाउने नि त्यस्तो ठाउँमा रहेछ। अब पार्टीले दलले विभिन्न अब कुराले लगेर राखेको हुन्छ नि त। सुकुम्बासी के यो देशको नागरिक होइन? सुकुम्बासीको नागरिकता, मिलन लामाको नागरिकता के फरक छ? अब त्यो मान्छेहरू चाहिँ यो मुलुकमा, अनि यो देशको धेरै माया फेरि उसैलाई छ क्या, अनि देश छोडेर पनि बाहिर जाँदैन मलाई। अनि उनीहरूले मलाई लाग्छ डिबी लट्री पनि भरेको छैन जस्तो लाग्छ सुकुम्बासीहरूले।
भेट भोट कोट पनि उनीहरू नै।
धेरै सुकुम्बासीले डिबी लट्री भरेको पनि छैन, अथवा बाहिर जान्छु भनेर पिआर पनि भरेको छैन होइन। माया छ क्या, अनि तिनलाई सम्बोधन नगर्ने त। त्यसैले सुकुम्बासीको आयोग होइन, मन्त्रालय नै हुनुपर्छ भन्ने मलाई लाग्यो। मन्त्रालय भयो त नगरी सुख भएन, मन्त्रीले चुनेको हुन्छ। अनि मेरो चाहिँ त्यो बेला के थियो, अनि मलाई यो प्रश्नमा आएको थियो, तपाईँले मन्त्रालय बनाउनु भयो भने चाहिँ अनि के चाहिँ गर्नु सुकुम्बासी? मैले चाहिँ काट्ने क्या काट्ने, मेरो घर नजिक त्यो मैले फ्याट्ट मुखमा चाहिँ आयो त्यही भनेको त होइन। उदाहरणलाई त्यो कङ्कालीको डाँडा भन्थ्यो कि, त्यो डाँडामा ठुलो ठुलो त्यो जडीबुटी पनि फल्दैन, यार्सागुम्बा पनि फल्दैन, हिउँ पनि पर्दैन, पर्यटक खासै घुम्न पनि त्यति जाँदैन। कङ्कालीकोट मात्रै भने होइन, अरू सानसाना डाँडाहरू काट्ने क्या, त्यो डाँडा काटेपछि म यस्तै प्लेट आउँछ नि त, त्यहाँ चाहिँ अनि सुकुम्बासीलाई चारैतिर राख्ने, राम्रो जग्गा पनि दिन हुन्छ नि सुकुम्बासी, हुँदैन। अनि बिचमा चाहिँ झापामा हुने चिया खेती हाम्रो चितवनमा किन हुँदैन? हावापानी एउटै हो, बिचमा पुरै चिया खेती रोपिदिने। अनि त्यो सुकुम्बासीहरूले त्यही चिया बगानमा 10 वर्षसम्म काम पाउँछ। जब उत्पादन हुन्छ सुकुम्बासीलाई पनि रोयल्टी हुन्छ होइन। अनि त्यसपछि तिनलाई स्कुल त्यहीँ बनाइदिने, सानसानो हस्पिटल त्यहीँ बनाइदिने, सुकुम्बासीको पनि त उत्थान भयो नि त। मेरो भिजनहरू त्यो थियो कि। अनि त्यो आफ्नो जग्गा दुनियाँले विदेशमा कतिपय देशहरूले समुद्र त अन्तर्राष्ट्रिय सम्पदा हो नि, हाम्रो पनि हो नि समुद्र त।
हो।
अनि त्यो समुद्र पुरेर एयरपोर्टहरू बनाइरहेको छ क्या, एयरपोर्ट विस्तार गरिरहेछ। अनि हाम्रै देशको हाम्रो माटो डाँडा मिलाउन पाउँदैन, त्यो डाँडा काटेको के अरे गिटी ढुङ्गा अहिले यत्रो ट्र्याक्टर ट्रेलर हुन्छ, 4000 5000 पर्छ ग्रेभल के।
हो। हो।
हामीले 1000 रुपियाँमा जनतालाई दिने, तीको जनतालाई बाटो बनाउन काम लाग्छ त्यही ग्रेभल, सेनालाई लगेर राख्ने, अनि त्यसबाट दुरुपयोग चाहिँ नहोस्, त्यसले बाटो घाटो सबै बन्यो। डाँडा काटेपछि डाँडा काट्दा न फलाम खाने आउँछ न पित्तल खाने आउँछ, त्यो पनि फाइदै भयो। सुकुम्बासीले राम्रो जग्गा नि पायो नि त। मेरो भिजन त्यो थियो कि अहिले यता कता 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 यो एक दुईजना त्यो कुरा उठाउनु भएको छ। मेरो दुई चारवटा भिजन थियो मलाई, म मेरो भनेको कुरो लागु नभए म संसद भवन गरेको कुरा चाहिँ उठाउँछु मैले भनेको थिएँ कि, किनभने सुकुम्बासीले घेरेको गाउँमा म जन्मिया हो नि त। अहिले पनि सुकुम्बासीको साथमा अब अहिले सुकुम्बासीहरू अब राष्ट्रिय जग्गा चाहिँ ऐलानी जग्गाहरू राज्यले फिर्ता लिँदाखेरि मैले बनाएको 8-9 वटा घरहरू पनि जानेवाला छ। अब सुकुम्बासी त्यस्तै ठाउँमा लगेर राखिएको छ त, त्यो त राज्यको जग्गा रहेछ, खोलाको छेउको जग्गा होइन, ऐलानी जग्गाहरू पर्ती जग्गाहरू सायद उठायो भने मैले बनाएको घर पनि जान्छ।
ए
त्यसमा पनि मलाई मन खर्च त देश बन्यो भने त भइगयो त, उनलाई सट्टा भर्न अन्त पाए त भइहाल्यो नि होइन। मेरो के मनखत हुनेवाला छ, अलिकति मेहनत पऱ्यो, गीत गाएको यहाँ लगाइदिएको पैसा अलिकति गयो, अलिकता साथीहरूको पैसा पनि जान्छ त्यहाँ, मागे मागे गर्ने हो। अब देशको बजेटै मागेर पाउँछ, विदेशबाट ल्याइन्छ, ऋण ल्याइन्छ भने अब मैले मागेर गरिबको घर बनाउँदा के नहुने कुरा छ र होइन।
मागेर सापट ल्याएको
कति कतिले फेसबुकमा कमेन्ट लेख्छ मागेर समाजसेवा गरेर, मैले समाजसेवा गरेको मैले भनेको पनि छैन कि, आज कुरा आएर भनेको मात्रै हो, मेरो फेसबुकमा मात्रै आएको छु, कतिलाई थाहै छैन यो कुरो है कि। अनि अहिले मागेर नमागे त के बन्दो रहेछ, ऐँचो पैँचो चाहिहाल्यो नि होइन, पऱ्यो मागेर पाउँछ भने कसैलाई।
एक सक्नु पनि पर्यो,
अनि मान्छेको आयु कति हो र बहिनी, एउटा मान्छे सरदर 70 वर्ष बाँच्छ। अनि मैले ऊ अब कति त 60 वर्ष भइसक्यो कति सुकुम्बासी बाहरू, अहिलेसम्म उसको नाममा एउटा जग्गा छैन, घर छैन। अनि मैले मागेर ऊ 10 वर्ष मैले मागिदिएको पैसामा उसले घर पाउँछ भने त किन नमागिदिने त?
त्यही
गाली गर्नुहोस् मलाई, नो प्रब्लम। ए यसले मागेर अझ खायो नि भन्छ, कठै के भन्ने अब होइन, अब माया लाग्छ।
माया लाग्छ है।
अब खानेहरूलाई भन्नुहोस् कि हामीलाई होइन।
त्यो भन्नेहरू आयो भने तपाईँले एउटा घर उनीहरूको लागि पनि बनाइदिनुहुन्छ
अनि होइन मैले के भने होइन, सक्नेले नेपालमा अहिले कतिसँग कति पैसा छ एउटै मान्छेले होइन।
होइन त? जसले गर्दैन यो कमेन्टहरू चाहिँ जसले एक रुपियाँ पनि कसैलाई दान दिएको हुँदैन उनीहरूले कमेन्ट घरमा बसेर गर्ने हो कि, त्यो भएर दुःख मनाउनु नगर्दा पनि हुन्छ।
अनि एउटा गीत छ के, शीतल पर्यो छाया शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरालाई राखौँ मनैमा भने गीत सुनेको थिएँ मैले जमानामा क्या। आखिर म पनि गरिबै त हो नि, गाउँमै बसिरहेको छु, त्यस्तो धनाढय छैन अब म होइन। मैले अलिकति ठाउँमा पुगेको छु, साथीभाइ पैसा कमाउने साथीभाइ छ नेपाली छ, उहाँहरूले आफैले दिन्छु भन्नुहुन्छ कि। अहिले त मैले उहाँहरूकै नाममा पहिला पहिला मिलन होम लेख्थेँ, अहिले मैले चाहिँ जस्तै एउटा अहिले स्विस एउटा नागरिक हाम्रो एकजना दिदीको नातेदार पर्ने चाहिँ उहाँको बर्थडेमा खर्च हुने पैसा पठाइदिएँ मैले, उहाँको नाम ब्रुनो माखलर भनेर ब्रुनो होम भनेर बनाइदिएको छु कि। अब पायो नि त त्यो 60 वर्षको मान्छेले पाएको छ, कसैले कतिले वर्ष पाएको छ, मान्छेको आयु कति नै हो र होइन। नेपालमा एक आपसमा धन हुने मान्छेले 4वटा 5वटा 10वटासम्म घर बनाइदिन सक्ने मान्छे छ कि। अनि कोही सुकुम्बासी रहँदैन भने धनको लोभ न, धनको लोभ त कसलाई हुन्न र होइन, हुन्छ।
अलिक कम गऱ्यो भने
आँत अलि ओपन गर्ने हो भने त सुकुम्बासी कोही रहँदैन, नेपालीकै सम्पत्ति त्यो मान्छे लाल धनी पूर्जा पाउँछ कि उसले। भन्दै अलि धेरै भयो कि बहिनी छ नि बोलाउनु,
होइन होइन, म एकदमै सुनिरहेको छु।
होइन दाइ, होइन अहिले गर्मीमा छ, थाहा थियो दाइले यति धेरै सेवा गर्नुहुन्छ भन्ने,
एकदम मलाई थाहा थिएन, आज थाहा पाएँ कि मैले आज थाहा पाएँ, एकदमै खुसी लाग्यो दाइसँग यति राम्रो राम्रो कुराहरू सिक्न पाएँ, भेट्न पाएँ।
थाहा छैन क्या कतिलाई त।
अबको लाइभ दोरीमा उठाउनु होला यो कुरा
होइन नउठाउनु नउठाउनु।
भयो, दाइले उठाउनु भएछ भने त्यस पछि पछि जाम्ला के अरे, अब सुरुमै म के भनौँ,
है। दाइलाई हुन्छ नि, दाइले मैले दिएँ भनेर भन्नुहुन्न होला। ओके, हामी अब अन्तिम अन्तिम, किनकि एकदम धेरै गर्मी होइन, हामी यस्तो ठाउँमा बसेका छौँ कि चितवनमै बसेर इन्टरभ्यू ल्याए जस्तो भएको छ।
हजुर हो हो, एकदम गर्मी छ आज, ठिकै छ बहिनी।
के भन्नुहुन्छ आफ्ना प्यारा फ्यानहरूलाई दाइ?
आदरणीय मित्रहरूलाई सबैलाई, श्रोता दर्शकहरूलाई त्यही हो, अब माया गर्नुहोस् मिलन लामालाई पनि, म सँगसँगै सम्पूर्ण नेपाली कलाकारलाई माया गर्नुहोस्। त्यहाँ सब।
भावनाजी के भन्नुहुन्छ?
मैले नै भन्ने कुरा त त्यही हो, दाइले भनिसक्नुभयो र हामीलाई हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। माया गर्दै गर्नु, लाइभ हेर्दै गर्नु।
हस्, धन्यवाद दाइ। जाँदा जाँदै माझी दाइ पोखरा फेवा तालको थोरै एक टुक्का मात्रै।
चितवन बस्ने मिलन लामा काठमाडौँमा आइछ, चितवन बस्ने मिलन लामा काठमाडौँमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
पोखरा फेवातालको लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ल सम्पूर्ण मिडियालाई धन्यवाद है।